आज म लुभुमा ग्यास निस्किएको आजभन्दा लगभग 30 वर्ष भइसक्यो। बेवारिस अवस्थामा भएको एउटा चिज म देखाउन चाहन्छु तपाईहरुलाई। हेर्नुस्, डिएम ब्रिक फ्याक्ट्री हुँदाखेरि यो ठाउँमा खाल्टो खनेर पानी बोरिङ गर्दाखेरि ग्यास निस्किएको, त्यो बेलामा 8-10 वर्ष आउँछ सकिन्छ भन्दै थियो। अहिलेसम्म पनि यो ग्यास निरन्तर रूपमा आइरहेछ। राज्यले यो विषयमा कुनै पनि चासो लिइरहेको छैन। हेर्नुस्, म तपाईहरुलाई यसको विषयमा केही कुराकानी गर्न चाहन्छु।
त्यो डढेको ठाउँमा एउटा इँटा राखेर नानी, अनि
यसरी यहाँको जनताहरू यो ठाउँमा आएर त्यत्तिकै खाना पकाएर खाने गर्छन्। कोही चिया पकाउँछ, त्यत्तिकै ग्यास बलिरहेको हुन्छ 24 घन्टा।
पक पक त्यहाँनिर राख।
हेलो दाजु, तपाईँको घर यतै हो?
यतै हो।
यो यहाँ जुन यो ग्यास आइरहेछ, यो यसको विषयमा तपाईँलाई केही थाहा छ कि?
यो यहाँ 44 सालमा यहाँ डिएम ब्रिक फ्याक्ट्री यहाँ बस्न आएको थियो।
हजुर।
अनि त्यो बेला योभन्दा अलिक माथि त्यहाँ अफिस थियो, त्यो सेतो घरतिर त्यहाँ अफिस थियो।
हजुर।
अनि त्यहाँपछि यो माथिल्लो फाँटहरूमा यहाँ इँटाहरू बनाउँथ्यो, मेसिन चाहिँ यहीँनिर थियो। अनि इँटा पोल्ने चाहिँ यो रातो घरनिर थियो।
हजुर।
अनि यहाँ पानीको अभाव भएर यहाँ हामीले बोरिङ गरेको थिएँ 44 सालमा। अनि बोरिङ गर्दा गर्दै
44 साल भनेपछि लगभग 29 वर्ष भइसक्यो होइन?
भइसक्यो। अनि त्यो बेला चाहिँ पानी अब कति 40-45 फिट गएर पनि पानी ननिस्केपछि अब पाइप निकाल्ने भन्नेतिर लाग्यो। झन्डै लगभग अब मिटर कति 40 मिटर जति होला गएको यो अन्दाजी। अनि पानी नआएपछि अब यो पाइप निकाल्ने भन्नेतिर गयो। अनि पाइप ठ्याक्कै यहाँ बिचमा थियो एउटा ठुलो पाइप। अनि त्यो पाइप निकाल्नलाई ज्यामीहरू 4जना राखेर यहाँ यसो एउटा राउन्ड चाहिँ खाल्डो खनेको थियो। खाल्डो खन्दा खन्दै पाइप निकाल्नै सकेन। अनि चारैतिर मान्छे बसेर अब कसरी पाइप निकाल्ने भन्नेतिर लाग्दाखेरि 2 फिट जति पाइप भाँच्यो। यहाँ यो पाइप बोरिङ गरेको पाइप चाहिँ 2 फिट भाँच्यो।
त्यो बोरिङ गरेको पाइप?
अनि फेरि खन्यो, फेरि 3-4 फिट खन्यो। अनि ज्यामीहरू ठकाइ लगाएर ठकाइ मार्नलाई यहाँ डिल डिलमा बसिरहेको थियो 4-5जना, हामी पनि थिएँ। अनि त्यहाँपछि त्यो एकजना ज्यामीले चुरोट खाँदै थियो, चुरोट खाएर सलाई कोरेको त्यो खाल्डोमा फालेको त खाल्डो भन्नै एकैचोटि बल्यो।
ओहो,
अनि हामी त अचम्म भएँ, ओहो यो कसरी यहाँ के भएर यो खाल्डो बल्यो। ल ल ल भनेर आएको त झन् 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 ठुलो बल्यो। बल्दाखेरि यहाँको त्यो इँटा छोप्ने बोराहरू ल्याएर छोप्दाखेरि पनि बल्ने, पानी ल्याएर हाल्दा पनि पानी नै फुटफुट फुटफुट बल्ने। अनि हुँदा हुँदै बोराहरू राखेर टन्न माटो पुरेपछि बल्ल निभ्यो आगो। आगो निभ्यो। अनि त्यहाँपछि अनि हामीले यता यो भूगर्भीय के भन्ने एउटा अफिस थियो, कुन चाहिँ अफिस हो त्यो चाहिँ थाहा भएन। यस्तो दुई तिन महिनापछि त्यसो खबर गर्नु जाँदाखेरि यो कहीँबाट लिकेज भएर निस्केको होला, 5-6 महिनामा यो बन्द हुन्छ भनेको। अब अहिलेसम्म अब 44 सालमा निस्केको
त्यही त 29 वर्ष भइसक्यो यो, 29, 44 30 वर्षै भयो।
भयो हो। अब 5-6 महिनामा बन्द हुन्छ भनेर ग्यास अब यो बेलासम्म अब बन्द भएको पनि छैन।
भनेपछि नेपालको भूगर्भिक चाहिँ बडा गजबको रहेछ होइन?
अनि तर यो नाकाबन्दीको समय थियो नि, त्यो बेला त यहाँ ओहो यो कुकरहरू खाना दाल पकाउने मान्छेहरू यहाँको बासिन्दाहरू त लाइन क्यु बस्थ्यो। तर काम त अब सहयोग चाहिँ भयो भनौँ न एक किसिमले। अनि त्यहाँपछि मैले यो यहाँ अफिस हुँदाखेरि यहाँबाट पाइप लगेर कति 6-7 महिना जति चिया पकाउनु पनि गरेँ, त्यो पनि गरेँ।
ए, त्यो पनि काम गर्नुभयो।
तर यो अब आइ नै रहेछ। अब खै वास्तव
अब यो विषयमा अहिले चाहिँ कुनै पनि राज्यले मतलब यसलाई हामीले कुनै अब लिक्विडमा परिणत गर्ने कुनै त्यस्तो कदमहरू कसैले चलाएको छैन, त्यत्तिकै बेवारिसै।
छैन, बेवारिसी छ। अब यो आफ्नो आफ्नो सबै यो प्लानिङलाई चाहिँ पहिले यो 42 रोपनीको फ्याक्ट्रीले किनेको थियो। अब प्लानिङ गरेर अब टुक्रा टुक्रा बेची पनि सक्यो। अब यो कसको नाउँमा छ खोइ थाहा पनि भएन।
भाइले के यो खाना पकाउन आएको भाइ हो? दिनदिनै यहीँ खाना पकाउने? यहाँ कतिजनाले खाना पकाउन आउँछ अहिले?
कसैले पैसा उठाउनु गरेको छ कि यो आफू मर्जी, जसले पकाए पनि हुन्छ?
जसले पकाए पनि हुन्छ।
हामीले पकाउन आए पनि हुन्छ? हो, ए, यहाँ रोकटोक छैन।
जसले पनि।
त्यतिकै अनि यो आगो के सकेपछि निभाउने कि त्यतिकै छोडेर जाने हो?
त्यतिकै छोडेर जाने।
अनि कोही बच्चाहरू दुर्घटना त्यस्तो भएको छैन? त्यो भाँडो एकचोटि निकाल्नु त भयो, खै एकचोटि हेरौँ, खै आगो एकचोटि हेरौँ त।
यो निकालिदियो यो।
यसमा पनि बलेको छ भित्र यसमा?
जसमा जुनमा पनि बलिरहेको।
त्यो पनि निकाल्नु त। यो कति ठाउँमा बलेको छ यो?
यो
यो चाहिँ प्रेसर निकाल्नु, यो चाहिँ सबै म यो चाहिँ सुटिङ गर्छु, यहाँ एकचोटि निकाल्नु त भयो।
यो प्रेसर एकछिन निकाल्नु त, कतिको आगो आइरहेको छ।
ए ल।
ल भयो भयो, राख्यो।
पहिला त डिएम ब्रिक फ्याक्ट्री थियो, अहिले हाल यो ठाउँमा विभिन्न बस्तीहरू निर्माण भइसकेछ।
इँटा उता राख्नु न। त्यो भयो होला नि, भएको छैन, एक सिट त आइसक्यो।
कसको?
त्यो यो नानी।